हुन्छ, हामी आजको वचनको खण्डहरू हेर्नेछौँ। हबक्कुक 3 अध्यायको हामीले 17 देखि 18 पदलाई हामी विशेष गरी थोरै परमेश्वरको वचनलाई निहाल्नेछौँ। सबैले पाउनुभयो होला होइन?
आमेन।
कोही कसैले पढिदिनु होला।
चाहे अन्जीरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तुहरू रहेन भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु।
हुन्छ, हामी आजको यो हबक्कुकको पुस्तकलाई हामी विशेष गरी निहाल्नेछौँ, जुन 17 पद र 18 पदलाई लिएर हामी आजको वचनको खण्डलाई हामी थोरै यस विषय यो भित्र रहेर हामीले मनन गर्नेछौँ। जस्तोसुकै परिस्थितिमा परमेश्वरमा आनन्द गर भन्ने टपिक राखेको छु। अनि यो कुरा हामीले यसरी बुझ्न सक्छौँ कि चारैतिर यी सबै कुराहरूको अभाव हुँदा पनि, यस्तो अवस्थामा पनि हबक्कुकले चाहिँ परमेश्वरलाई चाहिँ पुकारेको, परमेश्वरमा चाहिँ रमाहट भएको हामी यो कुराहरू यहाँ पाउँदछौँ। आज हामी हरेक चाहिँ यो परिस्थितिमा हुँदाखेरि हाम्रो जीवन कस्तो हुनुपर्दछ, हाम्रो जीवनलाई कसरी लानुपर्दछ भन्ने कुराहरू यो वचनको खण्डबाट हामीले सिक्न सक्छौँ। धेरै हामी मानिसहरू चाहिँ खुसी हुँदा, आफ्नो जीवनमा हरेक कुराहरूको लाभ हुँदा मात्रै हामीलाई चाहिँ परमेश्वरबाट आइरहेको त्यो जति पनि खुसियालीदेखि लिएर हरेक हामीमाझ भएको कुराहरूले मात्रै परमेश्वरप्रति चाहिँ हामी रमाहट भइरहेका हुन्छौँ। तर हाम्रो खुसी चाहिँ यो कुरामा मात्र होइन कि हामीसँग नहुँदा पनि, हामीसँग कुनै कुराले पनि हामीलाई त्यो कुराहरूले हामीलाई हाम्रो बिचमा त्यो नहुँदा, हामीलाई खाँचो पर्दा, हामीलाई समस्या पर्दा पनि चाहिँ हामी सधैँ परमेश्वरमा आनन्दित हुनुपर्छ भनेर हबक्कुक अगमवक्ता लेख्नुहुन्छ। हामी सजिलो हुँदा हरेक कुराहरूमा चाहिँ परमेश्वरलाई धन्यवाद दिन हामी अघि बढ्छौँ। प्रभु हामीलाई हरेक कुराहरूमा सहायता गर्नुभयो भनेर हामीले प्रभुलाई त्यो बेलामा चाहिँ धन्यवाद दिन अघि सर्छौँ होइन। तर हामीलाई पीडा हुँदा, हामीलाई समस्या हुँदा, हामीलाई खाँचो पर्दा चाहिँ अनि परमेश्वरतिर चाहिँ हामी त्यो धन्यवादी भइकन हामी त्यहाँ उपस्थित भएको हामी पाउँदैनौँ। अनि हाम्रो परमेश्वर चाहिँ यी सबै कुराहरूको स्रोत हुनुहुन्छ, जो हामीलाई नहुँदा पनि, हामीलाई समस्या पर्दा पनि हाम्रो बिचमा त्यो उहाँले प्रकट गर्नुहुन्छ। त्यो कुराहरूमा हामीले मनन गर्न सक्नुपर्छ। यसकारण कि हामी खुसी हुँदा मात्रै परमेश्वरको ती सबै कुराहरूको लागि चाहिँ हामी स्वीकार गर्ने, अनि हामी माझ त्यो पीडा आउँदा, हाम्रो बिचमा हाम्रो सबै कुराहरू समस्या हुँदा मात्रै चाहिँ, समस्या हुँदा चाहिँ हामी त्यो परमेश्वरले यो कुराहरू गर्नुभयो, परमेश्वरले चाहिँ मेरो जीवनमा धेरै नै सङ्कष्ट ल्याउनु भयो भनेर हामी बोलिरहेका हुन्छौँ। आज हामीले एउटा बाइबलको हामीले विषयमा हेर्ने हो भने हामीले अयुबको पुस्तकबाट, अयुबको जीवनबाट हामीले सिक्नुपर्ने कुराहरू धेरै छ। यो हबक्कुकको पुस्तकमा लेखेका कुराहरूमा त्यसमा मेल खान जाँदछ, किनभने अयुबको जीवन हामीले पढेका छौँ, अयुबको जीवनलाई हामीले निहालेका छौँ। अयुबको जीवनमा आफ्नो धन सम्पत्ति, हरेक आफ्ना परिवार, बालबच्चा हरेक उसको जीवनबाट टाढिएको छ। त्यति हुँदा पनि अयुबले चाहिँ परमेश्वरलाई त्यागेको हामी पाउँदैनौँ। परमेश्वरमा ऊ आनन्द बसेको हामी पाउँदछौँ। प्रभुलाई धिक्कार गरेको हामी पाउँदैनौँ, परमेश्वरलाई धिक्कार गरेको हामी पाउँदैनौँ, किनभने ऊ चाहिँ धर्मी व्यक्ति बनेको कारण त्यही नै हो। उहाँ चाहिँ धर्मी व्यक्ति बनेको कारण हामी पाउँदछौँ, किनभने उहाँले चाहिँ परमेश्वरलाई सधैँ नै जस्तो आफूलाई पर्दा पनि, आफ्नो जीवनमा आइपर्दा पनि धन्यवादी भई उहाँ परमेश्वरमा रहेको हामी पाउँदछौँ। यसकारण आज हाम्रो जीवनमा पनि परमेश्वरले दिँदा मात्रै हामी धन्यवादी हुने होइन, रमाहट हुने होइन कि हामीसँग हाम्रो जीवनमा यी सबै कुरा नहुँदा पनि हामी धन्यवादी भई आनन्दै भई जिउन चाहिँ जरुरी छ। आजको यो खण्डबाट हामीले यी वचनबाट हामीले सिक्न सक्छौँ, यो बुझ्न सक्छौँ कि हामी चाहिँ जस्तोसुकै हाम्रो जीवनमा आइपर्छ त्यो परमेश्वरमा राख्नुपर्छ र जे कुरा मेरो जीवनमा, हाम्रो जीवनमा भयो, यो कुराहरूको सबै समाधान परमेश्वरमा नै छ। उहाँले नै दिनुभयो, उहाँले नै लानुभयो भन्ने खालको हामीले जसरी अयुबले बोलेको थियो हामी पाउँदछौँ। उहाँले नै दिनुभयो, उहाँले नै लानुभयो, उहाँकै हो सबै थोक, हामी त यहाँ एउटा पाहुना मात्रै हो भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। यसकारण आजको यो खण्डबाट हामीले सिक्नुपर्छ, बुझ्नुपर्छ कि हाम्रो जीवनको परिस्थितिमा भइरहेका जति पनि यी समस्याका हरेक कुराहरूका जति पनि यी समस्याहरू छन्, पीडाहरू छन्, दुःखहरू छन्, बिमारहरू छन्, जे कुरामा पनि हामी प्रभुमा आनन्दित भएर जिउनुपर्छ, प्रभुमा भएर अघि सर्नुपर्छ, उहाँको वचनमा भएर जिउनुपर्छ भन्ने कुराहरू हामी सिक्न सक्छौँ। अनि यो नै चाहिँ साँचो विश्वास हो। हामीले जीवित परमेश्वरलाई पुकार गर्ने हामी जातिहरू भएपछि हाम्रो सबै कुराहरूको जति पनि व्यवहारदेखि लिएर हाम्रो परिवारमा, हाम्रो घरमा, हाम्रो समाजमा जे कुराहरूमा हामी जिइरहेका हुन्छौँ त्यो चाहिँ परमेश्वरप्रति नै राखेर जिउनुपर्छ अनि उहाँमा भएर नै अघि सर्नुपर्छ भन्ने कुराहरू हामी यहाँबाट सिक्नुपर्छ। हाम्रो जीवनमा बिग्रिएको जीवन, हाम्रो जीवनमा पीडाको जीवन, समस्याको जीवन भइरहँदा पनि प्रभुमा चाहिँ हामी सधैँ धन्यवादी भएर जिउने हाम्रो जीवन हुनुपर्छ। यसकारण आजको यो खण्डबाट, आजको यो जति पनि यो हबक्कुकको पुस्तक 17 र 18 पदबाट हामी यही सिक्न सक्छौँ, यही बुझ्न सक्छौँ कि हाम्रो जीवनमा जस्तोसुकै परिस्थिति भए तापनि, जस्तोसुकै समस्या भए तापनि हामी सदैव प्रभुमा आनन्दित भएर जिउनुपर्छ, प्रभुमा आनन्दित भएर अघि बढ्नुपर्छ भन्ने कुरा हामी सिक्न सक्छौँ। हुन्छ, म वचनलाई यहीँ राख्न चाहेँ। प्रभुले हामी सबैलाई यस खण्डबाट आशिष दिनुभएको होस्। धन्यवाद।